तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। केही अघि एमाले नेता महेश बस्नेतले भक्तपुरमा शेरबहादुर देउवालाई चुनावमा उठाए आफू लड्न तयार रहेको बताएको प्रति लक्षित गर्दै देउवाले भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई हराएर देखाउन दिए चुनौती। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 वडा अधिवेशन उद्घाटन समारोहमा बोल्दै काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुरमा पार्टी बलियो अवस्थामा रहेको र आगामी चुनावमा काङ्ग्रेसको उपस्थिति बलियो रहने बताए। नेपाली बजारमा आज सुनको मूल्य बढ्यो। सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 90,900 रुपैयाँमा छ भने चाँदी आज 1,195 रुपैयाँमा कारोबार। युरो विजेता इटालीले विश्वकप छनौटमा बुल्गेरियासँग 1-1 गोलको बराबरी। युरो 2020 पछि यो उसले खेलेको पहिलो खेल। कोरोना संक्रमण बीच लमजुङमा सामुदायिक विद्यालयले स्वास्थ्य मापदण्ड अपनाउँदै भौतिक रूपमै पढाइ सुरु गरे। अमेरिकाका विभिन्न राज्यमा आइडा आँधीसँगै आएको बाढीका कारण 3 जना नेपाली नागरिक सहित कम्तीमा 46 जनाको मृत्यु। कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय पाएका व्यक्तिलाई धादिङ प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 स्थित खरीबाट 53 वर्षीय एमबहादुर राणा मगर। अमेरिकी सहयोग परियोजना एमसीसी खारेज गर्न माग गर्दै काठमाडौँ स्थित अमेरिकी दूतावास अगाडि केही युवाहरूको प्रदर्शन। प्रदर्शन गर्नेहरूलाई प्रहरीले लियो नियन्त्रणमा। पर्वतका विभिन्न स्थानमा पहिरोले पुरिएर ज्यान गुमाउनेको संख्या 6 पुग्यो। कुस्मा नगरपालिका 3 दुर्लुङमा पहिरोमा पुरिएका एकै घरका 5 जना मध्ये 3 जनाको शव भेटिएको छ भने 2 जना अझै बेपत्ता। अफगानिस्तानमा तालिबानले नयाँ सरकार घोषणा गर्ने गर्यो तयारी। नयाँ सरकारको घोषणाका लागि काबुलमा रहेको राष्ट्रपति कार्यालयमा एक समारोहको तयारी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनायो। नेकपा एमाले निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर गरेको रिटमा आज सुनवाई। न्यायाधीश मीरा खड्काको एकल इजलासमा मुद्दा सुनवाई गर्ने गरी पेशी तोकिएको अदालत स्रोतले जनायो। भारतमा सक्रिय कोरोना संक्रमितको संख्या 4 लाख नजिक, थपिए 45,000 संक्रमित। बागी प्रस्तावक र समर्थकको क्रियाशील सदस्यता लिएको पाइएमा हटाउन काङ्ग्रेसको निर्देशन। आमा बन्ने मिति नजिकैपछि अभिनेत्री Richa Sharma reality show comedy champion 2बाट बाहिरिन्। आजदेखि नेपाली काङ्ग्रेसको वडा अधिवेशन शुभारम्भ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुरबाट वडा अधिवेशन शुभारम्भ गरे। नेपाली काङ्ग्रेस पाल्पाको आज हुने भनिएको वडा तहको अधिवेशन स्थगित। निर्वाचन अधिकृत आउन ढिलाइ गरेको र क्रियाशील सदस्यता छुटेको केही स्थानीय तहले वडा अधिवेशन गर्न नसकिने जनाएपछि स्थगित गरिएको जानकारी। कोभिडको संक्रमण दर घटेर निषेधाज्ञा खुकुलो भएसँगै देशभरका स्थानीय तह विद्यालय भौतिक रूपमा सञ्चालनका लागि तयारी हुँदै। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा लोकतन्त्रको सौन्दर्य भएको बताए। नेकपा एमालेका नेता भीम रावलले दार्चुलामा बिना अनुमति भारतीय हेलिकप्टर उडाइएको भन्दै जनाए आपत्ति। सर्वोच्च अदालतले बिहिबार जारी गरेको अन्तरिम आदेशबारे कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले गम्भीर छलफल गर्ने। बत्ती बाल्ने क्रममा करेन्ट लागेर दाङमा एक पुरुषको मृत्यु। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक श्याम अर्यालका अनुसार तुलसीपुर 10 पड्डा निवासी 52 वर्षीय सुरेश डाँगीको आज शुक्रबार बिहान करेन्ट लागेर मृत्यु भयो। नवलपुरमा तीजपछि सबै विद्यालयहरू खुल्ने। विपद व्यवस्थापन समिति नवलपुरको बैठकले तीजपछि सबै विद्यालय खोल्ने निर्णय गरेको नवलपुरका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीद्वारा जानकारी प्राप्त। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपति विद्यादेवी भण्डारीसँग गरे भेटवार्ता। गृह मन्त्रालय स्रोतका अनुसार मुलुकको पछिल्लो सुरक्षा अवस्थाबारे भण्डारीले गृहमन्त्रीसँग जानकारी लिएकी थिइन्। पछिल्लो समय विश्वका विभिन्न देशमा वैधानिक कारोबार सुरु भएको गाँजाको नेपालमा पनि वैधानिक कारोबारको माग गर्दै सर्वोच्चमा रिट निवेदन।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले पार्टीलाई कस्तो नेतृत्व दिने र कुन बाटोमा हिँडाउने भन्ने निर्णय दिने ठाउँ वडा अधिवेशन भएको बताए। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 19 का वडा अध्यक्ष शशिलाल श्रेष्ठको निधनमा आज एक दिन दियो शोक बिदा। 65 वर्षीय श्रेष्ठको उपचारका क्रममा हिजो नर्विक अस्पतालमा मस्तिष्कघातका कारण निधन भएको थियो। नेपाली सेनाका उपरथी निरञ्जन कुमार श्रेष्ठले भारतीय सेनाका सेनाध्यक्ष जनरल एमएम नरवाणेसँग गरे भेटवार्ता। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नवगठित नेकपा एकीकृत समाजवादीमा समावेश हुन जनताको बहुदलीय समाजवादको मार्गदर्शन सिद्धान्त मान्नुपर्ने र सङ्घीयता परिमार्जन गर्नुपर्ने लगायतका शर्त राखे। विराटनगरको रिजाल ग्यास इन्डस्ट्रिजको ट्रकले 6 महिना अघि ठक्कर दिँदा गम्भीर घाइते भएका झापा शिवसताक्षी नगरपालिका 2 निवासी दम्पति एमबहादुर श्रेष्ठ र सनम श्रेष्ठ अहिलेसम्म अस्पतालमै बसेर न्यायको पर्खाइमा। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 13 मेलम्ची 0 किलो सडक खण्ड स्थित फटकशिला रातो पहरोमा फेरि पहिरो खस्यो। लगातारको वर्षाले निरन्तर पहिरो खस्न थालेपछि हेलम्बु मार्ग फेरि अवरुद्ध। पार्टीको 14औं महाधिवेशनका क्रममा आजदेखि सुरु भएको वडा अधिवेशनका अवसरमा शुभकामना सन्देश जारी गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले वडा तहदेखि नै पार्टी सङ्गठनलाई बलियो बनाउँदै लैजानुपर्ने बताए। नेपाल कम्युनिस्ट पार्टी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी तथा गायिका स्मिता दाहालले गाइन् हिन्दी गीत। उनले इबादत बन गए हो बोलको हिन्दी गीत गाएकी हुन्। प्रहरीमा भर्ना गरिदिन्छु भन्दै ठगी गरेको अभियोगमा बझाङ मस्टा गाउँपालिका 2 बस्ने 25 वर्षीय मनोज कुमार सिंहलाई बिहिबार प्रहरीले गर्यो पक्राउ। भारतमा लोकप्रिय रहेको नेपाली ब्रान्डको जुत्ता गोल्डस्टारको वीरगञ्ज नाका हुँदै आएको निकासी घट्यो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष निकासी कम। महोत्तरीमा मलामीबाट फर्केर पोखरीमा नुहाउन पस्दा बेपत्ता भएका पुरुषको शव फेला। महोत्तरी वडा नम्बर 7 मा रहेको जनता माध्यमिक विद्यालय सुन्दरपुरको पोखरीमा डुबेर बेपत्ता भएका 50 वर्षीय उपेन्द्र बैठाको शव आज बिहान फेला परेको महोत्तरी प्रहरीले जनायो। जापानका प्रधानमन्त्री योशिहिदे सुगाले फेरि पार्टी अध्यक्षका लागि प्रतिस्पर्धा नगर्ने बताए। उनको यसै महिना प्रधानमन्त्रीको कुर्सी छाड्ने संकेत। सुदूरपश्चिम प्रदेशमा 5 वर्षको अवधिमा 851 जनाले सवारी दुर्घटनामा ज्यान गुमाए। 5 वर्षको अवधिमा 1429 सवारी दुर्घटना। उक्त अवधिमा दुर्घटनामा परी 1960 जना गम्भीर घाइते। प्रदेश सभा नम्बर 2 मा नेकपा एमाले विभाजित हुँदा नवगठित नेकपा एकीकृत समाजवादी पार्टीमा बहुमत देखियो। नेकपा माओवादी केन्द्र स्थायी कमिटिको बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज दिउँसो 2:30 बजे सम्पन्न। बैठकमा पार्टीको निर्वाचन निर्देशिका पारित गर्ने एजेन्डा रहेको पार्टी कार्यालयका सचिव श्रीराम ढकालले दिए जानकारी। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले एमसीसी सम्झौताको पक्षधर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल रहेको पारे स्पष्ट। उनले नेपालका नेताहरू बोल्ने एउटा र गर्ने अर्कै गरिरहेको पनि लगाए आरोप। म्यान्चेस्टर युनाइटेडले पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई 7 नम्बरको जर्सी प्रदान। युनाइटेडमा 7 नम्बर जर्सी उरुग्वेका स्टार खेलाडी एडिसन काभानीले लगाउँदै आएकोमा अब रोनाल्डोले 7 नम्बरको जर्सी लगाउने। एमाले भित्र पुरानो विवाद फेरि बिउतियो। विवाद निरूपण गर्न बनेको कार्यदलले 10 बुँदे सहमति गरेको सो सहमति अक्षरश पालना गर्न महासचिव ईश्वर पोखरेलले आनाकानी गर्दै पुसपछि बनेका संरचनालाई निरन्तर दिन गोप्य निर्देशन दिएपछि विवाद बल्झियो। लामो छलफल र प्रयासपछि बुधबारदेखि पोखराबाट सिमरा सिधा उडान सुरु। बुद्ध एयरले पहिलो पटक सिमरा फ्लाइट उडायो। कोरोना विरुद्धको खोप लगाएका नेपालीले युएईको अबुधाबी प्रवेश गर्दा क्वारेन्टाइन बस्नुपर्ने नियम हटाइयो। एसिड आक्रमणबाट बाँचेकी बालाको सहयोगका लागि दीपिका अघि सरिन्। युपीको बिजनौर बस्ने बालाको किडनी प्रत्यारोपण हुँदैछ र यसमा 16 लाख रुपियाँ खर्च लाग्ने।
बलिउड अभिनेता शक्ति कपुरको आज जन्मदिन। फिल्ममा भिलेन भूमिका निर्वाह गर्न सक्कली नाम परिवर्तन गरेका उनी 70 वर्ष पुगे। आफ्नो जोस जाँगर अहिले पनि युवा भइरहेको बताउने उनी भिलेन अभिनयका कारणले चर्चित। भारतीय टेलिभिजनका चर्चित कलाकार सिद्धार्थ शुक्लाको बिहिबार हृदयघातका कारण निधन। कुनै औषधिको सेवन नगरिरहेका शुक्लाको अकस्मात निधनले अहिले भारतीय टेलिभिजनका कलाकारहरू र उनका नजिकका व्यक्तिहरू स्तब्ध। उनको अकस्मात निधनबारे पत्ता लगाउन उनको पार्थिव शरीर पोस्टमार्टमका लागि पठाइयो। रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीले पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाको अरुण खोलामा नयाँ शाखा सञ्चालनमा ल्यायो। अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको इन्टेक्स ब्रान्डका इलेक्ट्रोनिक्स सामान नेपाली बजारमा बिक्री वितरण सुरु। नेपाली सिने क्षेत्रकी चर्चित नायिका करिश्मा मानन्दरले यस ब्रान्डलाई नेपालमा आधिकारिक रूपमा प्रवेश गराएर कर्पोरेट व्यवसायमा हात हालिन्। मुसिकोट नगरपालिका 4 बडा गाउँकी करिश्मा गाहाको गत वैशाख 24मा चट्याङ लागेर मृत्यु भएपछि मृतकका परिवारलाई गुल्मीकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले घरमै गई 2 लाख रुपैयाँ राहत प्रदान। यार्सा गुम्बाको कारोबार अवैध रूपमा गरेको आरोपमा 4 जनालाई प्रहरीले काठमाडौँबाट गर्यो पक्राउ। पक्राउ पर्नेमा गोर्खा सुमनोबुरी गाउँपालिका घर भएका डुन्डुप गुरुङ, लमजुङ मर्स्याङदीका बेलबहादुर थापा, लमजुङ बेसी सहर घर भएका कृष्ण परियार र प्युठान घर भएका दानबहादुर जीसी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिका न्युज 51 को साथमा हाजिर हुने नै छौँ। अहिलेलाई म राजु बोहरा बिदा हुन्छु। नमस्कार।